एमसीसी उपाध्यक्ष फातेमा सुमार चाहिँ नेपाल आइपुग्नु भएको छ। अब एमसीसीकै सवालमा उहाँ आएको भन्ने कुरा स्पष्ट भयो, किनभने यही सरकारमा केन्द्रित रहेर सबै नेताहरूसँग भेट्ने र यो विषय के हुँदैछ यो कार्यान्वयनको बारेमा भन्ने कुरा चाहिँ विशेष गरी प्रधानमन्त्री र अर्थमन्त्री जनार्दन शर्मा र शेरबहादुर देउवालाई भेट्ने र अन्य शीर्ष केही नेताहरूलाई भेट्ने भन्ने कार्यक्रम तय भएको र 4 दिन उहाँ काठमाडौँ बस्ने भन्ने कुरा सार्वजनिक भएको छ। अब यो एमसीसी का प्रश्नका उत्तरहरू पनि अमेरिकी सरकारले पठाइसकेको छ र एमसीसीको उपाध्यक्ष पनि नेपाल आइपुग्नु भएको छ। यो उत्तरसँगै उहाँ आइपुग्नु भएको छ। अब यसलाई नेपाल सरकारले कसरी सम्बोधन गर्न सक्ला या यिनीहरूसँग अब के विकल्प छ, के देख्नुहुन्छ, यिनीहरूले के गर्नुपर्छ भन्ने डाक्टर साहबलाई लाग्छ?
अब के गर्नुपर्छ त म नेपाली जनताको तर्फबाट भन्न चाहन्छु कि हामी एमसीसीको पक्षमा छैनौँ। नेपाली जनताको यही कुरा हो। यसमा no but no if, सिद्धो। के गर्नुपर्छ? We don't like this. यो नेपाली जनताको आवाज हो। एक दुई, अब मेरो के सुझाव छ, भनेर भन्दाखेरि सबैले आफ्नो किता काट गर्नुपर्छ। यसमा के हो त, कसको किता के हो? जस्तो अहिले के भनेको छ नि, ओली चाहने, प्रचण्ड नचाहने, शेरबहादुर चाहिहाल्ने, यस्तो भनेको छ।
नचाहने,
यस्ता विषयमा यस्तो छुट कसैलाई पनि हुँदैन।
अब त्यो छुट हुने स्थिति छैन।
कहिल्यै पनि यस्तो, यो आजसम्म यिनीहरूले अराजकता गरेको हुनाले आज हाम्रो कसैलाई पनि यस्तो छुट हुँदैन। जस्तो एमसीसी गरिसकेपछि तपाईँ हामी जम्मैको कर्तव्य के हो भने अब एमसीसी गर्ने हो नि त, किनभने हाम्रो राज्यले गरिसक्यो, यी त हाम्रा प्रतिनिधिहरू हुन् नि त। फेरि यसमा एउटा सरकार सामेल छ र मैले कतिचोटि भने 6वटा सरकार सामेल छन्।
6वटा सरकार सामेल छन्,
अब उनीहरूले अब अहिले यो जो प्रतिक्रिया क्रिया प्रतिक्रिया दिइराखेका छौँ होइन, क्रिया प्रतिक्रिया दिने मानिसहरू यो गर्ने भन्दा परका हुँ भन्ने अर्थ हुन्छ। गर्ने त यिनीहरू हुन् नि त, तर गर्नेहरू नै दोग्ला कुरा गरेर हिँडिरहेको हुनाले आजको अवस्था आइपुगेको छ।
हिँडिराखेका छ। भाषा लेख्नेदेखि लिएर सही गर्नेसम्मका द्वैत चरित्र कुरा गरिराखेका छन्,
यस सही गर्नेसम्मका द्वैत चरित्रले आजको दिन आइराखेको छ। अब यी द्वैत चरित्रवादीहरूले, यी दोग्लाहरूले पनि आफूलाई प्रष्ट रूपमा बाहिर ल्याउनुपर्छ। को हुन् त तिनीहरू, के गर्न चाहन्छन् उनीहरू यसमा, त्यो प्रश्न हुनु पर्यो। अब अमेरिकन प्रतिनिधि आएको सन्दर्भमा चाहिँ मेरो तात्कालिक प्रतिक्रिया के छ भनेदेखि यो एकदमै भद्दा र अशिष्ट छ। यसबाट उनीहरूको यसमा ठुलो स्वार्थ छ भन्ने देखिन्छ र यो गैर कूटनीतिक एउटा दबाब दिने एउटा यो शैली हो। मलाई त अहिले पनि यो एमसीसीसँग जोडिएको आगमन होइन भन्ने नै छ मलाई, किनभने चिठीको जवाफ आइसक्यो नि त, त्यो त कूटनीतिक च्यानलबाट आउँछ। हाम्रो जस्तो गरिसक्ने, जस्तो शेरबहादुरको पालामा जो सरकार विघटन गर्ने मध्यावधिको घोषणा गरे शेरबहादुरले, त्यति बेला पार्टीका प्रवक्ता थिए जयप्रकाश आनन्द, उनलाई यो कुरा थाहै रहेनछ। क्याबिनेटलाई पनि विश्वासमा लिँदैनन् भने यिनीहरू त। अब यस्ताले जनतालाई विश्वासमा लिन्छन् त यिनीहरूले। हामीले देख्यौँ प्रचण्डले धेरै धेरै कोटेश्वरमा नारा रोकेको छ नि त, यो त ढाँटेर ढाँटिँदैन नि त।
रोकेको छ।
अब उनै के भन्छन् उही रूपमा एमसीसी चाहिँ पारित हुन सक्छ। त्यस कारण मैले माओवादीका साथीहरूलाई के सजेसन अलरेडी गरिसकेको छ भने मूल्य निर्माण गर्ने यो समय हो, तिमीहरू तुरुन्तै यसबाट बाहिर निस्क। यदि एमसीसीको पक्षमा तिमीहरू होइनौ भने, जनताको पक्षमा तिमीहरू हौ भने इमिडिएट तिमीहरूले यो सरकार छोड्नुपर्छ र एउटा भ्यालु निर्माण गर्नुपर्छ। यही कारण मैले हिजै भनेको, तिमीहरूको यो हरकतले त जसलाई तिमीहरूले प्रतिगामी भनिरहेछौ उसले जनताको सेम्पेथी बटुल्ने सम्भावना बढी हुन्छ। त्यो कुरा भयो कि भएन त? अहिले के भन्छन् त यी लाल बुझकडहरू? पुष्टि भयो कि भएन त त्यो कुरा?
पुष्टि भयो। तर यही कुरा भन्दा केपी ओलीतिर लागे, डाक्टर केसीलाई खरिद गरे ओलीले भन्ने प्रतिक्रिया दिइराखेका छन् बुझक्कडहरू। फेरि
अब त्यसको त लेखाजोखा इतिहासले मात्रै गर्छ। मैले हिजो पनि भनेको थिएँ, सिक्किममा यस्तै भन्थे, हामीलाई लोकतन्त्र चाहियो, अहिले लोकतन्त्र, भरे नै लोकतन्त्र, लोकतन्त्र बिना हुँदै हुँदैन। यो नारा लिएर चारतिर पूर्व पश्चिम उत्तर दक्षिणका सिक्किमी जनताहरू गान्तोकमा आइपुगे। सिक्किमले लोकतन्त्र त पायो तर देश गयो। यस्तो हुन्छ। यो हरकतले पुर्याउने त्यहाँ हो नेपालीहरूलाई। सबले नोटिस गरिराखेको हुन्छ म के भन्दैछु भनेर। उनीहरूले म राजदूत हुनको लागि भनेको छैन नि त, तर नोटिस गरेर राखेको हुन्छ को राजदूत हुनको लागि। त्यसपछि लेन्डुप चाहिँ इन्दिरा गान्धीलाई भेट्न गए, इन्दिरा गान्धीले भेट पनि दिनन्। जसले सिक्किम सिद्ध्यायो भने यसले भारत सिद्ध्याउँदैन भन्ने कुरा के ग्यारेन्टी छ? पिएले जोड गरेर म्याडम 2 घन्टादेखि लेन्डुप बसिरहनु भएको छ, हाम्रो भक्त हो उहाँ, त्यस्तो मान्छेलाई भेट्ने चलन छैन मेरो, भेट पनि पाएन। त्यसपछि धेरै वर्षपछि वृद्धकालमा भएर यहाँ आएका थिए नेपालका नेताहरू, भेट्न गए, काजी साहब हामीलाई केही सुझाव छ कि?
विक्षिप्त विक्षिप्त भएर हो।
लेन्डुपले भने सबै कुरा राख्नु, देश नबेच्नु, यसले सबैभन्दा ठुलो पीडा हुँदो रहेछ भन्ने मेरो अनुभव छ। मलाई लाग्छ मैले ठुलो एउटा दर्शन दिएको छु आज, यहीँबाट बाँकी कुरा निर्णय गर्नु राम्रो हुन्छ। यिनीहरूले मलाई चाहिँ रोक्दा, मेरो विचार नदिँदा, मलाई अवसर नदिँदा लोकतन्त्र सुनिश्चित हुन्छ भनेर आयो भने त 30 वर्षदेखि भए त लोकतन्त्र सुनिश्चित, किन बाटो गलत थियो, त्यो लोकतन्त्रको बाटो थिएन। त्यो केपी ओलीको कदम भनेको प्रतिगमनसँग जोडिएको थिएन, त्यो स्वेच्छाचारितासँग जोडिएको थियो र उनलाई स्वेच्छाचारी बनाउनेहरू यिनीहरू थिए। प्रचण्डले 2.5 वर्षको प्रधानमन्त्री छोड्नाले आजको राजनीति उत्पन्न भएको छ, छोड्नु हुँदैन थियो। उदारवादको विरोध गर भन्ने त हामीलाई त, मलाई त बिए पढ्दा पार्टीले सिकाउँथ्यो उदारवादको विरोध गर। उनले त्यही उदारवादको शिकार, म उदारवाद हुनाले केपी ओलीको उदय भयो भनिरहेको छ। उनी उदारवादी उनी, अनि दण्डित हुनुपर्ने हामीले।
उनी त अहिले धेरै थोक भनिराखेका छन्। प्रचण्डका भनाइहरू अहिले पछिल्लो समय तपाईँले पनि हेरिराख्नु भएको छ। के भन्दैछन् डाक्टर साहब प्रचण्ड? कहिले तस्करहरूसँग साँठगाँठ भयो, यो विचार सकियो पार्टीको, एमाले जस्तो भयो, पार्टी विघटन गरौँ भन्छन्, कहिले कहिले तस्करसँग लागे, पदका लागि, पैसाका लागि लडे, परिवारका लागि लडे, यस्तो पार्टी के राख्नु, यस्ता खालका अभिव्यक्ति प्रचण्ड दिइराख्नु भएको छ। केही समयपछि आन्दोलन गर्नुपर्ने हुनसक्छ, क्रान्तिका लागि तयार हुनुपर्छ भनेर वाइसिएल पनि गठन गर्दै हुनुहुन्छ। वाइसिएललाई यो अर्धसैनिक बल हो, त्यो अनुशासनमा रहनुपर्छ, तपाईँहरू चाहिँ संशोधनवादी नबन्नुहोस् है भन्दैछन्। पार्टीको नेतृत्व के भन्दैछ आज माओवादीभित्र के देख्दै हुनुहुन्छ बताइदिनुहोस् त।
अब त्यो ठ्याक्कै विरोधाभासपूर्ण छ, किनभने अर्थवादी जुन सोच हो त्यो अर्थवादी सोचको शिकार मैले थाहा पाएसम्म माओवादी नै हो। भ्रष्टीकरणको स्रोत मैले बुझेसम्म प्रचण्ड नै हो र परिवारीकरणको स्रोत पनि प्रचण्ड नै हो। तर परिवारीकरणको चाहिँ कुरा उहाँले त्यहाँ गर्नुभएको छैन, किनभने त्यो उहाँ भन्नै सक्नुहुन्न। सबैभन्दा परिवारीकरण हाबी त उहाँैभित्र छ। 12 जना त परिवारका सदस्य राज्यको
ढुकुटीबाट तलब खान्छन्
खाने भन्ने आएको छ विगत समयमा नै। तर त्यति हुँदा पनि प्रचण्ड हुँदा हुँदै पनि प्रचण्डको जुन अभिव्यक्ति हो त्यो व्यवस्थित छ, त्यो राजनीतिक छ र त्यो चाहिँ आत्मआलोचक आलोचनामुखी छ, जुन चाहिँ केपी ओलीको यान्त्रिक अराजनैतिक र अशिष्ट खालको हुने गर्छ। यो उन दुईजनाको बिचमा चाहिँ फरक छ। तर प्रचण्ड जहाँ राजनीतिक रूपमा पुग्नु भएको छ यस्तो गल्ती केपी ओलीबाट भइरहेको छैन। उनले त्यहाँ के भन्यो भने हामीले वाम एकता इत्यादिको लागि गरेको, तर नेतृत्व चाहिँ राम मन्दिरमा पुग्यो, अयोध्यामा पुग्यो, मूर्ति बनाउन थाल्यो, जलहारी लगाउन थाल्यो। अब त्यो जलहारी लगाउने क्रममा जुन भ्रष्टाचार पशुपतिमा भएको, पशुपतिभित्रको इतिहासकै सबभन्दा ठुलो भ्रष्टाचार भन्ने छ, त्यसैको कोषाध्यक्षलाई उहाँहरूले नै फेरि सदस्य सचिव बनाउनु भएको छ।
बनाउनु भयो।
त यो थाहा थिएन होला यो कुरा, कत्रो विरोधाभास छ त। त्यसकारण मैले भने यसले तिमीहरूको अलोकप्रियता बढ्छ र तिमीहरूको लागि यसले आत्मघाती एउटा भूमिका खेल्छ, केपी ओलीको लोकप्रियता बढ्छ है बाबु, यो तिमीहरूको गलत स्टेपिङ छ भने कि आज मैले हेर त यिनीहरूका हरकतहरू, यहाँ त हरेक त्यो उमेश श्रेष्ठलाई ल्याएको भनौँ, पशुपतिकोलाई ल्याएको भनौँ, शेरबहादुरको श्रीमतीको हस्तक्षेपको कुरा गरौँ, अहिले निर्वाचन होस् त केपी ओलीको अग्रता हुन्छ।
अहिलेसम्म मन्त्रीमण्डल पूर्ण हुन सकेको छैन।
त मैले जिएँ भने यसैमा केपी ओली देखेँ फेरि उनीहरूले होइन, यसमा प्रचण्ड छ, उनीहरू मान्छन् भने, तर मान्दैनन् उनीहरू। किन? मान्छेलाई रिस खा आफू, बुद्धि खा अरू अरे के, अभागीलाई खाने बेलामा रिस उठ्छ अरे। शेरबहादुर चाहिँ थपक्क यी वामपन्थीहरूको नालायक यिनीहरूको हेर त भन्दै अलग्ग मात्रै बसिदिएको भए त 2/3 ल्याउने पालो त शेरबहादुरको हो नि। अब शेरबहादुरको 2/3 आउँछ त। त्यसकारण राजनीतिमा अहिलेको भाग होइन, भरेको भाग हेर्नुपर्छ। राजनीतिमा आफ्नो भाग होइन, अरूको भाग हेर्नुपर्छ, अनि मात्रै आफ्नो भाग सुनिश्चित हुन्छ। मैले तपाईँलाई खाउन हजुर भने तपाईँले होइन हजुर भन्नु पर्यो नि, तर आफै लुच्न थाल्यो भने अनि त्यहाँ कहाँ व्यवस्थित खुवाइ हुन्छ त। आज राजनीतिक दलहरूले खास गरिकन प्रचण्डको कुरा आइरहँदा यो त्रुटि चाहिँ प्रचण्डबाट भएको भएछ। अब शेरबहादुरलाई त प्रधानमन्त्री हुनु थियो होला, ज्योतिषी छँदैछ, 7 चोटि हुन्छ भनेकै छ, अब वामपन्थी दुईचोटि अझै बाँकी नै छ।
5 चोटि भयो, 2 चोटि अझै बाँकी नै छ। अब भोलि त्यो घटनाक्रमले ज्योतिष विज्ञानले कति सफल हुन्छ, पार खान्छ, त्यो हेरिएला डाक्टर साहब, देख्न पाइएला। विशेष कुराकानी गर्ने समय उपलब्ध भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै ठ्याक्कै भन्नुपर्ने छुटेको अरू केही छ कि डाक्टर साहब?
जाँदा जाँदै मेरो भन्नु के छ भने चाँडै राजनीतिक दलहरूले व्यवस्थित हुनु पर्यो। एमसिसीलाई लिएर हामीले चाहिँ किन हामीले हरेकचोटि यही गरेको छ, महाकाली गरेको छ, यही भएको छ। अब अरू सन्धि सम्झौताहरू भए यही भएको छ, संविधान जारी भयो यतिले मानेन नाकाबन्दी नै भयो। अब एमसिसीमा हामीहरू छौँ, 24 घन्टाभित्र राजनीतिक दलहरूले यसलाई लिएर एउटा दृष्टिकोण बनाउनुपर्छ र यदि नगर्ने हो भने, हामीले नगर्ने भयौँ भने त भइगयो त, किन यो उत्तेजना जनताको बिचमा पैदा गराउने काम भइराखेको छ? उनीहरू त्रुटि गर्ने अनि हामी जनताहरू चाहिँ दुर्विकित हुनुपर्ने, यसको के अर्थ छ भनेको नि। एउटा केसमा होइन के, हरेक केसमा चाहिँ यिनीहरूले यो गराए। त्यसकारण मैले आम साथीहरूलाई नि म के भन्छु भने हामीले यो अमेरिकन एम्बेसी घेर्ने होइन, हात काट्छु, कुट्छु, पिट्छु, कालो मोचो लाउँछु यो होइन। हामीले हाम्रै नेतृत्वहरूलाई र यो कर्ताहरूलाई हामीले यसको लागि जवाफदेही बनाउनुपर्छ। यो जसले गरेको हो तिनीहरूलाई जिम्मेवार ठहर्याउनु पर्छ, किनभने यसमा त 8-10 अरब त खर्च भइसक्यो, तिनीहरूको घर घरानाबाट यो पैसा असुल उपर गर्नुपर्छ। होइन भने यिनीहरूले अनन्तसम्म, जस्तो मेलम्चीको कुरा भयो नि त, यो त मेलम्चीको त 15 वर्ष अगाडि 12 अरबमा हुनुपर्ने यो प्रोजेक्ट हो नि। यही चरित्रले गर्दाखेरि बढ्दै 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 31 अरबमा पुग्यो, भोलिपल्ट बन्द भयो, कुरो सिद्धियो। अब उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, ठगिन्छौँ को बिचरा निरीह। हेर त आज मेलम्चीको के अवस्था छ, 10 करोडको मालिक भएको मान्छे मेलम्चीको सडकमा आइपुग्यो, बिचरा डेरा पनि नपाउने अवस्थामा पुग्यो। आज जनताको अवस्था यो छ। यसलाई लिएर हामीले एक दिन पनि छलफल गरेका छौँ त। मिडियाहरूको अवस्था यो छ। यो कुरा चाहिँ यिनीहरूको कथित मूल प्रवाहको मिडियाबाट दिदिन पाए अझ ठुलो समूहले सुन्थ्यो होला नि त। अहिले पो यिनीहरू हेरेका हेरे भए, किनभने यो नै मूल प्रवाह हो। होइन भने त 20 वर्ष त यो आवाजलाई त उनीहरूले दाबेर राखे नि त। त तिनै डेमोक्रेट हुन् हामीले भन्दै हिँड्यौँ नि त। त्यसकारण को के हो त्यो हामीले छुट्याउनु पर्यो। सबैलाई गलत फटा देख्ने चिन्तन एकदमै गलत छ। सबैलाई फटा देख्नु र सबैलाई मूर्ख बनाउन सकिन्छ भन्नु हाम्रो मूर्खता हुन्छ। सबै मान्छे सधैँभरि मूर्ख हुन सक्दैन। त्यो अमेरिकी उखान मलाई एकदमै राम्रो लागिरहेको छ। त्यसकारण एकचोटि फर्केर हेरौँ, कहीँ हाम्रो गल्तीले पो यो चिज भइराखेको त छैन। यसले गर्दा हाम्रो विश्वसनीयता पनि स्खलित। अहिले मैले भने नि, लेखेको कुरा त कुनै पनि कुरा विश्वास गर्न सक्ने अवस्थामा मै भइनँ। के बोल्छ अब अहिले म सोसियल मिडिया हेर्दाखेरि त्यो प्रिन्टलाई म आधारै मान्दिनँ। जस्तो प्रचण्डले चाहिँ एमसिसी यस रूपमा हुँदैन भने भन्ने कुरा त्यो स्पिच नसुन्दासम्म मैले विश्वासै गरेको थिइनँ। स्पिचलाई पनि यो मेरो बोली होइन भनिदिन्छन् यिनीहरू। त्यो 70 करोड काण्डमा के भने त गोकुल बास्कोटाले, 50 करोड काण्डमा के भने त महराले, यो बोली त मेरो जस्तो छ तर मैले कहाँ बोलेँ थाहा छैन भनिदिएका छन् उनले। अब यो 70 करोड काण्डमा केपी ओली प्रधानमन्त्रीकै कुर्सीबाट यो हामीलाई बदनाम गराउने चालबाजी त्यो भएकै होइन भनेको छ। अब अख्तियार एउटा कदम लिएर आयो भनेदेखि निर्वाचन आयोग अहिले कुन स्थिति भयो त? केपी ओलीले आफै छँदाछँदैको त्यहाँको सचिवलाई राजीनामा दिएर प्रमुख निर्वाचन आयुक्त बनाए। त्यहाँ एउटा राष्ट्रिय व्यक्तित्व लगिदिएको भए आज यो रोदन गर्नु पर्थ्यो त केपी ओलीले। अब यसरी नै उहाँ लन्डनमा राजदूत बनाइरहेछ। अब यसरी नै उनीहरूले मुख्य अहिले जो मुख्य सचिव यिनीहरूले बनाइरहेछन्, यिनी त 5 पार्टीको गठबन्धनको बैठकमा गएर हाजिर हुन थालेका छन् भनेर सुनिन्छ। किनभने यो केपी ओलीले नै गरेको हो नि। परराष्ट्रको मान्छे त मुख्य सचिव हुने मलाई लाग्छ त्यो निजामतीमा व्यवस्थै छैन। त यो जो व्यवहार यिनीहरूले हिजो गरे त्यसको घानमा आज आफै पऱ्यो नि त। त्यसकारण हामीले के भन्यो भने अदालतलाई, संवैधानिक निकायहरूलाई राजनीतिकरण नगरौँ, वास्तविक न्यायमूर्तिहरूलाई न्यायाधीश बनाऊ र राष्ट्रले ओन गर्न सक्ने मानिसहरूलाई मात्रै संवैधानिक निकायमा लैजाउँ। अब लोकसेवा उनीहरूले यही तरिकाले लोकसेवामा नियुक्ति गर्छन्, त्यहाँ स्वास्नी कपी लोग्नेले काटेको कुरा पुष्टि भइसकेको छ। मैले सुनेको त्यसमध्येको एउटालाई लगेर शिक्षा आयोगको चाहिँ सदस्य बनाए अरे भनेर। अब त्यसले के गर्छ त त्यहाँ भोलि? अब यो रोग पुग्दै पुग्दै प्रादेशिक तहमा पुगेर त्यहाँ के भयो भनेदेखि नेताले प्रादेशिक लोकसेवा आयोगको सदस्यमा आफ्ना स्वास्नीलाई लगेर हुल्दिए।
जुन यो स्वास्नीवादी हरकत छ हाम्रो, किन यिनीहरूले गर्न पाइराखेका छन् भने हामीले आफूलाई एक ठाउँमा उभिएका छैनौँ। हामीले पनि तेरो मेरोको आधारमा चाहिँ क्रिया प्रतिक्रिया दिने गरिराखेको, त्यस कारण जे भने नि हुन्छ यहाँ भन्ने एउटा सन्देश हामीले तल प्रवाहित गरेको हुनाले आज हामी राज्यहीनताको ठाउँमा छौँ। राज्यलाई बलियो बनाऊ, प्रतिनिधिहरूलाई सही प्रतिनिधित्व गराउने ठाउँमा ल्याउँ, जसले गलत प्रतिनिधित्व गर्छ तिनीहरूलाई तलैबाट बढारेर ठेगानामा राखिदिने। त ठ्याक्कै यो लायक छस्, त हाम्रो भाग्यको प्रतिनिधित्व गर्न लायक छैनस्, तैँले एमसिसी गरिस्, तैँले संविधान सभा भनिस्, तैँले जनयुद्ध भनिस्, तैँले संविधान घोषणा गरिस्, तर हामीले चाहिँ नाकाबन्दी बिहोर्नु पर्यो। तैँले जनयुद्ध भनिस्, त्यसको लागि तेरो लागि हामीले ज्यान दियौँ, तर तैँले त्यो जनयुद्ध छोडेर शेरबहादुरसँग गएर घाँटी छोडिस् जोडिस्, यो गर्ने अधिकार तँलाई कहिले पनि थिएन। तैँले जनमुक्ति सेना भनिस्, अहिले कहाँ पुर्याइस् त्यो जनमुक्ति सेना भन्नु परेन भने। पैसाको लागि जनयुद्ध जनमुक्ति सेना गठन गरेको थियो त हिजो 7-7 लाख रुपियाँमा उनीहरूले त्यो जनमुक्ति सेनालाई विघटन गर्दासम्म पनि चुप लागेर बस्नाले नै आज जनमुक्ति सेना विघटित भयो। तर त्यो जनमुक्ति सेनाको कमान्डमा जसले ज्यान फाले होला तिनीहरूको, जो अङ्गभङ्ग होला तिनीहरू, जसका छोराछोरी सडकमा आयो होला तिनीहरू चाहिँ
बेपत्ता हुनेको स्थिति त्यस्तै छ। अब एमसिसीकै सवालमा उहाँ आएको भन्ने कुरा स्पष्ट भयो, किनभने यही सरकारमा केन्द्रित रहेर सबै नेताहरूसँग भेट्ने र यो विषय के हुँदैछ यो कार्यान्वयनको बारेमा भन्ने कुरा चाहिँ विशेष गरी प्रधानमन्त्री र अर्थमन्त्री जनार्दन शर्मा र शेरबहादुर देउवालाई भेट्ने र अन्य शीर्ष केही नेताहरूलाई भेट्ने भन्ने कार्यक्रम तय भएको र 4 दिन उहाँ काठमाडौँ बस्ने भन्ने कुरा सार्वजनिक भएको छ। अब यो एमसिसी का प्रश्नका उत्तरहरू पनि अमेरिकी सरकारले पठाइसकेको छ र एमसिसीको उपाध्यक्ष पनि नेपाल आइपुग्नु भएको छ। यो उत्तरसँगै उहाँ आइपुग्नु भएको छ। अब यसलाई नेपाल सरकारले कसरी सम्बोधन गर्न सक्ला या यिनीहरूसँग अब के विकल्प छ, के देख्नुहुन्छ, यिनीहरूले के गर्नुपर्छ भन्ने डाक्टर साहबलाई लाग्छ?
अब के गर्नुपर्छ त म नेपाली जनताको तर्फबाट भन्न चाहन्छु कि हामी एमसिसीको पक्षमा छैनौँ। नेपाली जनताको यही कुरा हो, यसमा नो बट नो if, सिद्धियो। के गर्नुपर्छ, we don't like this, यो नेपाली जनताको आवाज हो। एक दुई, अब मेरो के सुझाव छ, भनेर भन्दाखेरि सबैले आफ्नो किता काट गर्नुपर्छ। यसमा के हो त, कसको किता के हो? जस्तो अहिले के भनेको छ नि, ओली चाहने, प्रचण्ड नचाहने, शेरबहादुर चाहिहाल्ने, यस्तो भनेको छ।
नचाहने,
यस्ता विषयमा यस्तो छुट कसैलाई पनि हुँदैन।
अब त्यो छुट हुने स्थिति छैन।
कहिले पनि यस्तो, यो आजसम्म यिनीहरूले अराजकता गरेको हुनाले आज हाम्रो कसैलाई पनि यस्तो छुट हुँदैन। जस्तो एमसिसी गरिसकेपछि तपाईँ हामी जम्मैको कर्तव्य के हो भने अब एमसिसी गर्ने हो नि त, किनभने हाम्रो राज्यले गरिसक्यो, यी त हाम्रा प्रतिनिधिहरू हुन् नि त। फेरि यसमा एउटा सरकार सामेल छ र मैले कतिचोटि भने 6वटा सरकार सामेल छन्।
6वटा सरकार सामेल छन्,
अब उनीहरूले अब अहिले यो जो प्रतिक्रिया क्रिया प्रतिक्रिया दिइराखेका छौँ होइन, क्रिया प्रतिक्रिया दिने मानिसहरू यो गर्ने भन्दा परका हुँ भन्ने अर्थ हुन्छ। गर्ने त यिनीहरू हुन् नि त, तर गर्नेहरू नै दोग्ला कुरा गरेर हिँडिरहेको हुनाले आजको अवस्था आइपुगेको छ।
हिँडिराखेको छ। भाषा लेख्नेदेखि लिएर सही गर्ने सम्मका द्वैत चरित्र कुरा गरिराखेका छन्,
यस सही गर्ने सम्मका द्वैत चरित्रले आजको दिन आइराखेको छ। अब यी द्वैत चरित्रवादीहरूले, यी दोग्लाहरूले पनि आफूलाई प्रष्ट रूपमा बाहिर ल्याउनुपर्छ। को हुन् त तिनीहरू, के गर्न चाहन्छन् उनीहरू यसमा, त्यो प्रश्न हुनु पर्यो। अब अमेरिकन प्रतिनिधि आएको सन्दर्भमा चाहिँ मेरो तात्कालिक प्रतिक्रिया के छ भनेदेखि यो एकदमै भद्दा र अशिष्ट छ। यसबाट उनीहरूको यसमा ठुलो स्वार्थ छ भन्ने देखिन्छ र यो गैर कूटनीतिक एउटा दबाब दिने एउटा यो शैली हो। मलाई त अहिले पनि यो एमसिसीसँग जोडिएको आगमन होइन भन्ने नै छ मलाई, किनभने चिठीको जवाफ आइसक्यो नि त, त्यो त कूटनीतिक च्यानलबाट आउँछ। हाम्रो जस्तो गरिसक्ने, जस्तो शेरबहादुरको पालामा जो सरकार विघटन गर्ने मध्यावधिको घोषणा गरे शेरबहादुरले, त्यति बेला पार्टीका प्रवक्ता थिए जयप्रकाश आनन्द, उनलाई यो कुरा थाहै रहेनछ। क्याबिनेटलाई पनि विश्वासमा लिँदैनन् भने यिनीहरू त। अब यस्ताले जनतालाई विश्वासमा लिन्छन् त यिनीहरूले। हामीले देख्यौँ प्रचण्डले then दिएर कोटेश्वरमा नारा रोकेको छ नि त, यो त ढाँटेर ढाँटिँदैन नि त।
रोकेको छ।
अब उनै के भन्छन् उही रूपमा एमसिसी चाहिँ पारित हुन सक्छ। त्यस कारण मैले माओवादीका साथीहरूलाई के सजेसन अलरेडी गरिसकेको छ भने मूल्य निर्माण गर्ने यो समय हो, तिमीहरू तुरुन्तै यसबाट बाहिर निस्क। यदि एमसिसीको पक्षमा तिमीहरू होइनौ भने, जनताको पक्षमा तिमीहरू हौ भने इमिडिएट तिमीहरूले यो सरकार छोड्नुपर्छ र एउटा भ्यालु निर्माण गर्नुपर्छ।
यही कारण मैले हिजै भनेको, तिमीहरूको यो हरकतले त जसलाई तिमीले प्रतिगामी भनिरहेछौ उसले जनताको सेम्पेथी बटुल्ने सम्भावना बढी हुन्छ। त्यो कुरा भयो कि भएन त? अहिले के भन्छन् त यी लाल बुझकडहरू? पुष्टि भयो कि भएन त त्यो कुरा?
पुष्टि भयो। तर यही कुरा भन्दा केपी ओलीतिर लागे, डाक्टर केसीलाई खरिद गरे ओलीले भन्ने प्रतिक्रिया दिइराखेका छन् बुझकडहरू फेरि।
अब त्यसको त लेखाजोखा इतिहासले मात्रै गर्छ। मैले हिजो पनि भनेको थिएँ, सिक्किममा यस्तै भन्थे, हामीलाई लोकतन्त्र चाहियो, अहिले लोकतन्त्र, भरे नै लोकतन्त्र, लोकतन्त्र बिना हुँदै हुँदैन। यो नारा लिएर चारतिर पूर्व पश्चिम उत्तर दक्षिणका सिक्किमी जनताहरू गान्तोकमा आइपुगे। सिक्किमले लोकतन्त्र त पायो तर देश गयो। यस्तो हुन्छ। यो हरकतले पुर्याउने त्यहाँ हो नेपालीहरूलाई। सबले नोटिस गरिराखेको हुन्छ म के भन्दैछु भनेर। उनीहरूले म राजदूत हुनको लागि भनेको छैन नि त, तर नोटिस गरेर राखेको हुन्छ को राजदूत हुनको लागि। त्यसपछि लेन्डुप चाहिँ इन्दिरा गान्धीलाई भेट्न गए, इन्दिरा गान्धीले भेट पनि दिएनन्। जसले सिक्किम सिद्ध्यायो भने यसले भारत सिद्ध्याउँदैन भन्ने कुरा के ग्यारेन्टी छ? पिएले जोड गर्यो, म्याडम 2 घन्टादेखि लेन्डुप बसिरहनु भएको छ, हाम्रो भक्त हो उहाँ, त्यस्तो मान्छेलाई भेट्ने चलन छैन मेरो, भेट पनि पाएन। त्यसपछि धेरै वर्षपछि वृद्धकालमा भएर यहाँ आएका थिए नेपालका नेताहरू, भेट्न गए, काजी साहब हामीलाई केही सुझाव छ कि?
विक्षिप्त विक्षिप्त भएर हो।
लेन्डुपले भने सबै कुरा राख्नु, देश नबेच्नु, यसले सबैभन्दा ठुलो पीडा हुँदो रहेछ भन्ने मेरो अनुभव छ। मलाई लाग्छ मैले ठुलो एउटा दर्शन दिएको छु आज, यहीँबाट बाँकी कुरा निर्णय गर्नु राम्रो हुन्छ। यिनीहरूले मलाई चाहिँ रोक्दा, मेरो विचार नदिँदा, मलाई अवसर नदिँदा लोकतन्त्र सुनिश्चित हुन्छ भनेर आयो भने त 30 वर्षदेखि भए त लोकतन्त्र सुनिश्चित, किन बाटो गलत थियो, त्यो लोकतन्त्रको बाटो थिएन। त्यो केपी ओलीको कदम भनेको प्रतिगमनसँग जोडिएको थिएन, त्यो स्वेच्छाचारितासँग जोडिएको थियो र उनलाई स्वेच्छाचारी बनाउनेहरू यिनीहरू थिए। प्रचण्डले 2.5 वर्षको प्रधानमन्त्री छोड्नाले आजको राजनीति उत्पन्न भएको छ, छोड्नु हुँदैन थियो। यो उदारवादको विरोध गर भन्ने त हामीलाई त, मलाई त बिए पढ्दा पार्टीले सिकाउँथ्यो उदारवादको विरोध गर। उनले त्यही उदारवादको शिकार, म उदारवाद हुनाले केपी ओलीको उदय भयो भनिरहेको छ। हुने उदारवादी उनी, अनि दण्डित हुनुपर्ने हामीले।
उनी त अहिले धेरै थोक भनिराखेका छन्। प्रचण्डका भनाइहरू अहिले पछिल्लो समय तपाईँले पनि हेरिराख्नु भएको छ। के भन्दैछन् डाक्टर साहब प्रचण्ड? कहिले तस्करहरूसँग साँठगाँठ भयो, यो विचार सकियो पार्टीको, एमाले जस्तो भयो, पार्टी विघटन गरौँ भन्छन् कहिले, कहिले तस्करसँग लागे, पदका लागि, पैसाका लागि लडे, परिवारका लागि लडे, यस्तो पार्टी के राख्नु, यस्ता खालका अभिव्यक्ति प्रचण्ड दिइराख्नु भएको छ। केही समयपछि आन्दोलन गर्नुपर्ने हुनसक्छ, क्रान्तिका लागि तयार हुनुपर्छ भनेर वाइसिएल पनि गठन गर्दै हुनुहुन्छ। वाइसिएललाई यो अर्धसैनिक बल हो, त्यो अनुशासनमा रहनुपर्छ, तपाईँहरू चाहिँ संशोधनवादी नबन्नुहोस् है भन्दैछन्। पार्टीको नेतृत्व के भन्दैछ आज माओवादीभित्र के देख्दै हुनुहुन्छ बताइदिनुहोस् त।
अब त्यो ठ्याक्कै विरोधाभासपूर्ण छ, किनभने अर्थवादी जुन सोच हो त्यो अर्थवादी सोचको शिकार मैले थाहा पाएसम्म माओवादी नै हो। भ्रष्टीकरणको स्रोत मैले बुझेसम्म प्रचण्ड नै हो र परिवारीकरणको स्रोत पनि प्रचण्ड नै हो। तर परिवारीकरणको चाहिँ कुरा उहाँले त्यहाँ गर्नुभएको छैन, किनभने त्यो उहाँ भन्नै सक्नुहुन्न। सबैभन्दा परिवारीकरण हाबी त उहाँैभित्र छ। 12 जना त परिवारका सदस्य राज्यको
ढुकुटीबाट तलब खान्छन्
खाने भन्ने आएको छ विगत समयमा नै। तर त्यति हुँदा पनि प्रचण्ड हुँदा हुँदै पनि प्रचण्डको जुन अभिव्यक्ति हो त्यो व्यवस्थित छ, त्यो राजनीतिक छ र त्यो चाहिँ आत्मआलोचक आलोचनामुखी छ, जुन चाहिँ केपी ओलीको यान्त्रिक अराजनैतिक र अशिष्ट खालको हुने गर्छ। यो उन दुईजनाको बिचमा चाहिँ फरक छ। तर प्रचण्ड जहाँ राजनीतिक रूपमा पुग्नु भएको छ यस्तो गल्ती केपी ओलीबाट भइरहेको छैन। उनले त्यहाँ के भन्यो भने हामीले वाम एकता इत्यादिको लागि गरेको, तर नेतृत्व चाहिँ राम मन्दिरमा पुग्यो, अयोध्यामा पुग्यो, मूर्ति बनाउन थाल्यो, जलहारी लगाउन थाल्यो। अब त्यो जलहारी लगाउने क्रममा जुन भ्रष्टाचार पशुपतिमा भएको, पशुपतिभित्रको इतिहासकै सबभन्दा ठुलो भ्रष्टाचार भन्ने छ, त्यसैको कोषाध्यक्षलाई उहाँहरूले नै फेरि सदस्य सचिव बनाउनु भएको छ।
बनाउनु भयो।
त यो थाहा थिएन होला यो कुरा, कत्रो विरोधाभास छ त। त्यसकारण मैले भने यसले तिमीहरूको अलोकप्रियता बढ्छ र तिमीहरूको लागि यसले आत्मघाती एउटा भूमिका खेल्छ। केपी ओलीको लोकप्रियता बढ्छ है बाबु, यो तिमीहरूको गलत स्टेपिङ छ भने हो कि आज मैले हेर त यिनीहरूको हरकतहरू। यहाँ त हरेक त्यो उमेश श्रेष्ठलाई ल्याएको भनौँ, पशुपतिकोलाई ल्याएको भनौँ, शेरबहादुरको श्रीमतीको हस्तक्षेपको कुरा गरौँ, अहिले निर्वाचन होस् त केपी ओलीको अग्रता हुन्छ।
अहिलेसम्म मन्त्रीमण्डल पूर्ण हुन सकेको छैन।
त मैले जिए भने यसैमा केपी ओली देखे फेरि उनीहरूले होइन, यसमा प्रचण्ड छ, उनीहरू मान्छन् भने, तर मान्दैनन् उनीहरू। किन? मान्छेलाई रिस खा आफू, बुद्धि खा अरू अरे के, अभागीलाई खाने बेलामा रिस उठ्छ अरे। शेरबहादुर चाहिँ थपक्क यी वामपन्थीहरूको नालायक यिनीहरूको हेर त भन्दै अलग्ग मात्रै बसिदिएको भए त 2/3 ल्याउने पालो त शेरबहादुरको हो नि। अब शेरबहादुरको 2/3 आउँछ त? त्यसकारण राजनीतिमा अहिलेको भाग होइन, भरेको भाग हेर्नुपर्छ। राजनीतिमा आफ्नो भाग होइन, अरूको भाग हेर्नुपर्छ, अनि मात्रै आफ्नो भाग सुनिश्चित हुन्छ। मैले तपाईँलाई खाउन हजुर भने भने तपाईँले होइन हजुर भन्नु पर्यो नि, तर आफै लुच्न थाल्यो भने अनि त्यहाँ कहाँ व्यवस्थित खुवाइ हुन्छ त? आज राजनीतिक दलहरूले खास गरिकन प्रचण्डको कुरा आइरहँदा यो त्रुटि चाहिँ प्रचण्डबाट भएको भएछ। अब शेरबहादुरलाई त प्रधानमन्त्री हुनु थियो होला, ज्योतिषी छँदैछ, 7 चोटि हुन्छ भनेकै छ। अब
5 चोटि भयो, 2 चोटि अझै बाँकी नै छ, अब भोलि त्यो घटनाक्रमले ज्योतिष विज्ञानले कति सफल हुन्छ, पार खान्छ, त्यो हेरिएला डाक्टर साहब देख्न पाइएला।
2 चोटि अझै बाँकी नै छ।
विशेष कुराकानी गर्ने समय उपलब्ध भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै ठ्याक्कै भन्नुपर्ने छुटेको अरू केही छ कि डाक्टर साहब?
जाँदा जाँदै मेरो भन्नु के छ भने चाँडै राजनीतिक दलहरूले व्यवस्थित हुनु पर्यो। एमसिसीलाई लिएर हामीले चाहिँ किन हामीले हरेकचोटि यही गरेको छ, महाकाली गरेको छ, यही भएको छ। अब अरू सन्धि सम्झौताहरू भए यही भएको छ। संविधान जारी भयो, यतिले मानेन नाकाबन्दी नै भयो। अब एमसिसीमा हामीहरू छौँ। 24 घन्टाभित्र राजनीतिक दलहरूले यसलाई लिएर एउटा दृष्टिकोण बनाउनुपर्छ र यदि नगर्ने हो भने, हामीले नगर्ने भयौँ भने त भइगयो त, किन यो उत्तेजना जनताको बिचमा पैदा गराउने काम भइराखेको छ? उनीहरू त्रुटि गर्ने अनि हामी जनताहरू चाहिँ दुर्विकित हुनुपर्ने, यसको के अर्थ छ भनेको नि। एउटा केसमा होइन के, हरेक केसमा चाहिँ यिनीहरूले यो गराए। त्यसकारण मैले आम साथीहरूलाई नि म के भन्छु भने हामीले यो अमेरिकन एम्बेसी घेर्ने होइन, हात काट्छु, कुट्छु, पिट्छु, कालो मोसो लाउँछु, यो होइन। हामीले हाम्रै नेतृत्वहरूलाई र यो कर्ताहरूलाई हामीले यसको लागि जवाफदेही बनाउनुपर्छ। यो जसले गरेको हो तिनीहरूलाई जिम्मेवार ठहर्याउनु पर्छ, किनभने यसमा त 8-10 अरब त खर्च भइसक्यो, तिनीहरूको घर घरानाबाट यो पैसा असुल उपर गर्नुपर्छ। होइन भने यिनीहरूले अनन्तसम्म, जस्तो मेलम्चीको कुरा भयो नि त, यो त मेलम्चीको त 15 वर्ष अगाडि 12 अरबमा हुनुपर्ने यो प्रोजेक्ट हो नि। यही चरित्रले गर्दाखेरि बढ्दै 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 31 अरबमा पुग्यो, भोलिपल्ट बन्द भयो, कुरो सिद्धियो। अब उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, ठगिन्छौँ को बिचरा निरीह। हेर त आज मेलम्चीको के अवस्था छ। 10 करोडको मालिक भएको मान्छे मेलम्चीको सडकमा आइपुग्यो, बिचरा डेरा पनि नपाउने अवस्थामा पुग्यो। आज जनताको अवस्था यो छ। यसलाई लिएर हामीले एक दिन पनि छलफल गरेका छौँ त। मिडियाहरूको अवस्था यो छ। यो कुरा चाहिँ यिनीहरूको कथित मूल प्रवाहको मिडियाबाट दिदिन पाए अझ ठुलो समूहले सुन्थ्यो होला नि त। अहिले पो यिनीहरू हेरेका हेरे भए, किनभने यो नै मूल प्रवाह हो। होइन भने त 20 वर्ष त यो आवाजलाई त उनीहरूले दाबेर राखे नि त। त तिनै डेमोक्रेट हुन् हामीले भन्दै हिँड्यौँ नि त। त्यसकारण को के हो त्यो हामीले छुट्याउनु पर्यो। सबैलाई गलत फटा देख्ने चिन्तन एकदमै गलत छ। सबैलाई फटा देख्नु र सबैलाई मूर्ख बनाउन सकिन्छ भन्नु हाम्रो मूर्खता हुन्छ। सबै मान्छे सधैँभरि मूर्ख हुन सक्दैन। त्यो अमेरिकी उखान मलाई एकदमै राम्रो लागिरहेको छ। त्यसकारण एकचोटि फर्केर हेरौँ, कहीँ हाम्रो गल्तीले पो यो चिज भइराखेको त छैन। यसले गर्दा हाम्रो विश्वसनीयता पनि स्खलित। अहिले मैले भने नि, लेखेको कुरा त कुनै पनि कुरा विश्वास गर्न सक्ने अवस्थामा मै भइनँ। के बोल्छ अब अहिले म सोसियल मिडिया हेर्दाखेरि त्यो प्रिन्टलाई म आधारै मान्दिनँ। जस्तो प्रचण्डले चाहिँ एमसिसी यस रूपमा हुँदैन भने भन्ने कुरा त्यो स्पिच नसुन्दासम्म मैले विश्वासै गरेको थिइनँ। स्पिचलाई पनि यो मेरो बोली होइन भनिदिन्छन् यिनीहरू। त्यो 70 करोड काण्डमा के भने त गोकुल बास्कोटाले, 50 करोड काण्डमा के भने त महराले, यो बोली त मेरो जस्तो छ तर मैले कहाँ बोलेँ थाहा छैन भनिदिएका छन् उनले। अब यो 70 करोड काण्डमा केपी ओली प्रधानमन्त्रीकै कुर्सीबाट यो हामीलाई बदनाम गराउने चालबाजी त्यो भएकै होइन भनेको छ। अब अख्तियार एउटा कदम लिएर आयो भनेदेखि निर्वाचन आयोग अहिले कुन स्थिति भयो त? केपी ओलीले आफै छँदाछँदैको त्यहाँको सचिवलाई राजीनामा दिएर प्रमुख निर्वाचन आयुक्त बनाए। त्यहाँ एउटा राष्ट्रिय व्यक्तित्व लगिदिएको भए आज यो रोदन गर्नु पर्थ्यो त केपी ओलीले। अब यसरी नै उहाँ लन्डनमा राजदूत बनाइरहेछ। अब यसरी नै उनीहरूले अहिले जो मुख्य सचिव यिनीहरूले बनाइरहेछन्, यिनी त 5 पार्टीको गठबन्धनको बैठकमा गएर हाजिर हुन थालेका छन् भनेर सुनिन्छ। किनभने यो केपी ओलीले नै गरेको हो नि। परराष्ट्रको मान्छे त मुख्य सचिव हुने मलाई लाग्छ त्यो निजामतीमा व्यवस्थै छैन। त यो जो व्यवहार यिनीहरूले हिजो गरे त्यसको घानमा आज आफै पऱ्यो नि त। त्यसकारण हामीले के भन्यौँ भने अदालतलाई, संवैधानिक निकायहरूलाई राजनीतिकरण नगरौँ, वास्तविक न्यायमूर्तिहरूलाई न्यायाधीश बनाऊ र राष्ट्रले ओन गर्न सक्ने मानिसहरूलाई मात्रै संवैधानिक निकायमा लैजाउँ। अब लोकसेवा उनीहरूले यही तरिकाले लोकसेवामा नियुक्ति गर्छन्, त्यहाँ स्वास्नी कपी लोग्नेले काटेको कुरा पुष्टि भइसकेको छ। मैले सुनेको त्यसमध्येको एउटालाई लगेर शिक्षा आयोगको चाहिँ सदस्य बनाए अरे भनेर। अब त्यसले के गर्छ त त्यहाँ भोलि? अब यो रोग पुग्दै पुग्दै प्रादेशिक तहमा पुगेर त्यहाँ के भयो भनेदेखि नेताले प्रादेशिक लोकसेवा आयोगको सदस्यमा आफ्ना स्वास्नीलाई लगेर हुल्दिए। जुन यो स्वास्नीवादी हरकत छ हाम्रो, किन यिनीहरूले गर्न पाइराखेका छन् भने हामीले आफूलाई एक ठाउँमा उभिएका छैनौँ। हामीले पनि तेरो मेरोको आधारमा चाहिँ क्रिया प्रतिक्रिया दिने गरिराखेको, त्यस कारण जे भने नि हुन्छ यहाँ भन्ने एउटा सन्देश हामीले तल प्रवाहित गरेको हुनाले आज हामी राज्यहीनताको ठाउँमा छौँ। राज्यलाई बलियो बनाऊ, प्रतिनिधिहरूलाई सही प्रतिनिधित्व गराउने ठाउँमा ल्याउँ, जसले गलत प्रतिनिधित्व गर्छ तिनीहरूलाई तलैबाट बढारेर ठेगानामा राखिदिने। त ठ्याक्कै यो लायक छस्, त हाम्रो भाग्यको प्रतिनिधित्व गर्न लायक छैनस्, तैँले एमसिसी गरिस्, तैँले संविधान सभा भनिस्, तैँले जनयुद्ध भनिस्, तैँले संविधान घोषणा गरिस्, तर हामीले चाहिँ नाकाबन्दी बिहोर्नु पर्यो। तैँले जनयुद्ध भनिस्, त्यसको लागि तेरो लागि हामीले ज्यान दियौँ, तर तैँले त्यो जनयुद्ध छोडेर शेरबहादुरसँग गएर घाँटी जोडिस्, यो गर्ने अधिकार तँलाई कहिले पनि थिएन। तैँले जनमुक्ति सेना भनिस्, अहिले कहाँ पुर्याइस् त्यो जनमुक्ति सेना? भन्नु परेन भने पैसाको लागि जनयुद्ध जनमुक्ति सेना गठन गरेको थियो त हिजो। 7-7 लाख रुपियाँमा उनीहरूले त्यो जनमुक्ति सेनालाई विघटन गर्दासम्म पनि चुप लागेर बस्नाले नै आज जनमुक्ति सेना विघटित भयो। तर त्यो जनमुक्ति सेनाको कमान्डमा जसले ज्यान फाले होला तिनीहरूको, जो अङ्गभङ्ग होला तिनीहरू, जसका छोराछोरी सडकमा आयो होला तिनीहरू चाहिँ
बेपत्ता हुनेको स्थिति त्यस्तै छ। समग्र यस्ता विषयहरू छन् डाक्टर साहब, विभिन्न कोणबाट विषयहरू हामीले उद्घाटित गर्न सफल भयौँ। आजका कुराकानीमा विशेष अरू बेलाभन्दा जटिल र संवेदनशील विषयमा कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। डाक्टर साहबलाई फेरि पनि धन्यवाद छ।
ल हस्, धन्यवाद।